ब्लू वाटर कोलोराडोको 11,580 फिटको उचाइमा एलिभेसनमा अहिले हामी वाकिङ गरेर गइरहेछौँ। तल देखिएको ब्लू वाटर यो सानो छ र योभन्दा माथि लगभग अनदर 500 फिट जति माथि अर्को त्यहाँ ड्याम देखिएको छ र त्यो ड्याम चाहिँ मेन ब्लू वाटरको रिजर्भर जस्तो छ। अहिले हामी त्यहाँ जाँदैछौँ, अलिकति हिँड्नुपर्ने रहेछ। त्यसको एकापट्टि साइडमा स्नोहरू केही पनि छैन, मात्रै पहाड छ, तर अर्को साइडमा स्नो धेरै नै छ र अलिकति स्याहाँ जस्तो पनि भइरहेको छ, किनभने जति धेरै माथि आयो त्यति अक्सिजनको लेभल कम हुने भएको हुनाले सास फेर्न अलिकति गाह्रो त हुने नै भयो। र यहाँबाट देखिएको यो पहाड, यो ब्लू वाटर को वरिपरि देखिएको यो पहाड चाहिँ सबै हिउँै हिउँले ढाकिएको छ। र अहिले हामी सबैजना यो ब्लू वाटरको मेन रिजर्भर अथवा त्यो पर देखिएको जुन ड्याम छ, यो यहाँनिर बाँध बनाएको छ, हामी त्यहाँसम्म हिँडेर गइरहेका छौँ। धेरै छिटो चाहिँ हिँड्न नहुने रहेछ, अलिकति सास बढेर आउने रहेछ। यो अल्टिच्युडको कारणले गर्दाखेरि नै हो। र त्यहाँ पर देखिएको पानी, सेतो पानी बगिरहेको छ। यो एकदमै सङ्लो छ ब्लू वाटर, त्यही भएको हुनाले यसको नाम पनि ब्लू वाटर राखेको होला। अहिले हामी ब्लू वाटर लेकको मेन ड्याममा जाँदैछौँ। त्यहाँसम्म पुग्न धेरै टाढो त छैन, तर पनि त्यहाँसम्म जानलाई एकदमै गाह्रो हुने रहेछ सास फेर्न चाहिँ।
पानी झर्ना राम्रो आएको हो नि त।
राम्रो आएको छ है। ब्लू वाटरको वाकिङ कस्तो लागिरहेछ सन्ध्या?
एकदम रमाइलो बाबा।
रमाइलो लागिरहेछ है निशालाई है? राम्रो है।
वेदर राम्रो छ होइन।
वेदर राम्रो छ है। 11,620को उचाइबाट देखिएको एकदमै क्लोजअप नजिकबाट देखिएको हिउँ हो। हिउँको पहाड अगाडि छ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ आइपुग्दा अलिकति सास फेर्न त गाह्रो भएको छ, किनभने एलिभेसन नै 11,620 छ। अक्सिजनको लेयर एकदमै पातलो हुँदै गइरहेको छ र हामी यो ब्लू वाटरको फेयर प्लेदेखि ब्लू वाटरसम्मको यात्रामा अहिले हामी 11,620 फिटको उचाइमा आइपुगेका छौँ र ब्लू वाटरको ड्याम चाहिँ राइट there त्यहाँ देखिरहेको छ र त्यहाँसम्म पुग्ने प्रयास गरिरहेका छौँ। अहिले हजुरलाई कस्तो लागिरहेको छ?
ए एकदम रमाइलो रमाइलो मिठो हाइकिङ भइरहेछ अलिअलि।
सास फेर्न त गाह्रो भएको छैन नि? ओके। ब्लू वाटर नजिकैको 11,770 फिटको उचाइबाट देखिएको यो हिमाल हो र तल देखिएको सानो ब्लू वाटर त्यहाँ तल देखिन्छ र अर्को चाहिँ ठुलो ब्लू वाटर लेक चाहिँ यतापट्टि रहेछ। अहिले हामी त्यहाँ जान लागिरहेको छौँ र यहाँबाट हेर्दाखेरि सनसेट हुन लागेको जस्तो पनि देखिन्छ, किनभने हामी धेरै नै हाइटमा छौँ र यो सेतो देखिएको सबै हिमाल यहाँ नजिकैबाट देखिएको र पारिपट्टिको हिमाल पनि असाध्यै रमणीय। अहिले हामी यहाँ क्लिफमा एकछिन रेस्ट गरिरहेका छौँ। यो ब्लू लेक वाटरको मेन लेकको हामी एकदमै नजिक आइपुगिसकेका छौँ। यो अगाडि साइन बोर्डमा देखिएअनुसार यो कोलोराडो स्प्रिङ्स युटिलिटिज कम्पनीले यहाँ यो साइन राखेको रहेछ। यो चाहिँ यहाँको ड्रिङ्किङ वाटरको मेन रिसोर्ट रहेछ यो, र यहाँ चाहिँ केही त्यस्तो फोहोरहरू केही पनि गर्न नपाइने। यो ब्लू लेक वाटरको यो बाँध चाहिँ माथि पऱ्यो भने त्यहाँदेखि तल निस्किएको पानी यसरी निकालेको रहेछ। त्यहाँबाट पानी निस्किएको पानी चाहिँ सिधै यो तल जान्छ सानो ब्लू लेक वाटरमा, त्यहाँ फेरि जम्मा हुन्छ। घाम अस्ताउन लागेको देखिन्छ। मेन ब्लू लेक वाटर 11,750 फिटभन्दा माथि रहेको यो कोलोराडोको मेन ब्लू लेक वाटर यही नै हो। यो वाटर खानेपानीको मेन स्रोत पनि रहेछ र यो वाटर यहाँ जम्मा भएको यसो हेर्दाखेरि चाहिँ यो हिमालबाट, यो हिउँबाट पग्लिएको पानीबाट बनिएको वाटर रहेछ यो पानी।
यसो गर्नु ए त्यही गर्नु भने।
ल, हामी अहिले यो ब्लू लेक वाटरको टपमा छौँ र अब योभन्दा माथि भनेको 12,000 फिटभन्दा माथिको अग्ला अग्ला चुचुराहरू छन् जहाँ अक्सिजनको लेभल छैन, अक्सिजन छैन अथवा अक्सिजन एकदमै पातलो छ त्यहाँ। अहिले हामी यो क्वेन्ड्री पिक भाया वेस्ट, अब यसरी यो जाने बाटो त्यति सजिलो भने छैन। अब यहाँबाट म जाँदैछु तल यो ब्लू लेक वाटर भएको ठाउँसम्म जाँदैछु। कोलोराडोको blue water lake main lake यही नै हो र यतापट्टि चाहिँ ड्याम राखिएको रहेछ र यो पानीको मेन सोर्स भनेको हिमालबाट हिउँबाट पग्लिएर आएको पानी हो। यो असाध्यै एकदमै कञ्चन सङ्लो पानी देखिएको छ। कतिको चिसो छ पानी?
Very, very cold.
Very very cold fresh water होइन? भेरी ओल्ड। वाह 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 वाह। ल ल, मैले पनि यहाँनिर टच गरेँ र औ हो, साँच्चीकै यो पानी चाहिँ धेरै नै चिसो छ तर एकदमै कञ्चन सङ्लो पानी छ। कोलोराडो भिजिट गर्दै हुनुहुन्छ भने ब्लू लेक वाटर आफ्नो आइटनरीमा राख्नुहोला। यो एकदमै राम्रो छ र लाइफ टाइम एक्सपिरियन्स हुन्छ तपाईँहरूलाई। ए
This is the must visit place.